रेडियो जुगल बुलेटिनको साथमा।
नेतृत्व अब सिन्धुपाल्चोकले पाउनेछ। जो यो पुराना पार्टीहरू जो हिजोको दिनमा 35-40 वर्षदेखि यो हाम्रो यो सिन्धुपाल्चोकमा राज गर्नेहरूसँग भिड्न र लड्न एकदमै सक्षम युवा अब सिन्धुपाल्चोकमा आउँदैछ। एकदम भिजन बोकेर सिन्धुपाल्चोकको मतदाताहरूको चाहिँ मत जित्ने युवा सिन्धुपाल्चोकले छिटै पाउनेछ। यहाँ तपाईँहरू ढुकाउनुहोस्।
यति बेला कस्तो छ भन्दाखेरि देश बिग्रनमा नेता र कार्यकर्ता अथवा जनता दुइटैको दोष मानिन्छ, किनकि 3 लिटर पेट्रोलमा, मासु भातमा र 2-4 हजार पैसामा आफ्नो मत परिवर्तन गर्ने मानसिकता बोकेका जनताहरूलाई तपाईँहरूले कसरी कन्भिन्स गर्नुभएको छ? फेरि पैसामा पो बिक्ने हुन् कि जनता? यसपालि कि मत परिवर्तन गर्ला नि त? मत परिवर्तन गर्ने सङ्घारमा छन् जनता भन्नुहोस् त।
तपाईँले सुन्नुहोस्, हरेक मुभमेन्टपछि एउटा पब्लिकमा, एउटा जनसमुदायमा एउटा नयाँ राजनीतिक चेतना आउँछ। अस्तिको हाम्रो जेनजी मुभमेन्टपछि प्रत्येक युवाहरूमा एउटा नयाँ राजनीतिक चेतनाको विकास भइसकेको छ। त्यसले गर्दाखेरि अब सिन्धुपाल्चोक यी पुराना पार्टीहरूको जुन मासु र चिउरोमा हिजोको दिनमा विभिन्न भ्रम फैलाएर विभिन्न किसिमको त्यो के अरे जाल झेल विभिन्न किसिमको योजना बनाएर जनतालाई झुक्याएर जुन भ्रम छरेर उनीहरूले मतदाताहरूलाई छकाएको थियो, अब त्यो हुनेवाला छैन। अब सिन्धुपाल्चोकको जनता, सिन्धुपाल्चोकको मतदाता, सिन्धुपाल्चोकको आम युवा साथीहरू एकदमै एकजुट भइसकेको छ। अब यिनीहरूको कब्जाबाट यो सिन्धुपाल्चोक अब यो फागुन 21 गतेबाट मुक्त हुँदैछ,
भनेपछि चेतनाको स्तर बढ्या छ अनि मत तपाईँकोमा आउँछ भन्ने हो होइन?
बढिया छ। 100% यसमा तपाईँहरू विश्वास गर्नुहोस्। तपाईँ मिडिया साथीहरूले र आम जनताहरूले अब सिन्धुपाल्चोकलाई एकदमै मुक्त गर्ने हामी जस्तो युवा साथीहरू यहाँ सिन्धुपाल्चोकको लागि एकदम अगाडि बढिरहेका छौँ।
मोहन बहादुर बस्नेत र सुबोध सापकोटाको यो किल्लालाई रासपाले सजिलै भत्काउन सक्ला? सङ्गठन त तपाईँहरूको भर्खर भर्खर विस्तार हुँदैछ नि।
हाम्रो सङ्गठन चाहिँ एकदमै सक्षम साथीहरू हुनुहुन्छ। उहाँ जस्तो छल कपट विभिन्न गरेर आएको साथीहरू छैन यहाँ। मासु र चिउरा अथवा लोभ पापमा फसेको साथीहरू छैन यहाँ। अहिले हाम्रो साथीहरू एकदमै आफ्नो स्वतन्त्रपूर्वक, अहिले एकदमै निष्पक्षपूर्वक यो आफ्नो विचार दिन सक्ने साथीहरू हामीसँग भएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टी यो सिन्धुपाल्चोकमा छिटै छिटै एकदम तपाईँले हेर्दै होला, तपाईँहरूले ध्यान दिनु सुन्नु होला, ध्यान दिनु तपाईँले थाहा पाउनुहुनेछ। यो आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल हुनेछ, यसमा दुई मत छैन।
दुई क्षेत्रबाटै जित्ने छ कि छैन, के छ?
हाम्रो दुवै क्षेत्रमा एकदम राम्रो राम्रो साथीहरू हुनुहुन्छ, एकदमै राम्रो साथीहरू, एकदम भिजन भएको, मिसन भएको, आगामी दिनमा राजनीतिक सोचबुझ भएको साथीहरू हुनुहुन्छ। यो देशलाई कसरी अगाडि बढाउने, यो सिन्धुपाल्चोकको प्रत्येक गाउँ टोलमा चाहिँ भूगोलको थाहा हुने साथीहरू भएको हुनाले हामी सजिलै यो आउने चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा कुनै शङ्का उपशङ्का नगर्नु होला। यहाँ सबैलाई म यही कुरा जानकारी गर्न चाहन्छु।
तपाईँका पार्टीका केन्द्रीय नेताले समानुपातिकको बन्द सूचीमा जति पनि उम्मेदवारलाई राख्नुभयो त्यो कुरा निकै नै नातावाद र कृपावाद अथवा चर्चित अनुहारहरू मात्रै परे भनेर आलोचित बन्यो रासपा। के भन्नुहुन्छ, जिल्लाका नेताहरूको हातमा यो छ कि छैन यो कुरा?
अब यो समानुपातिक जुन बन्द सूचीको कुरामा पार्टीभित्र हल्का हाम्रो पार्टी साथीहरूमा हल्का यो हुनु स्वाभाविकै हो। किन भन्दाखेरि
स्वाभाविक कसरी हो? गल्ती भइसक्यो, हामी सचिन्छौँ भनिसक्नु भएको छ सभापतिज्यूले।
होइन, यो अब अलिकति कमी कमजोरी भएकै हो, तैपनि अब हाम्रो साथीहरूको अलिकति कमी कमजोरी भएको, तर त्यो भन्दैमा फेरि अब त्यो भन्दैमा चाहिँ यो साथीहरूको आफ्नो त्यो हामीले अहिलेको राजनीतिक ध्रुवीकरणले गर्दाखेरि जुन किसिमको अहिले हाम्रो यो राजनीतिक ध्रुवीकरण भइरहेछ, त्यसले गर्दाखेरि हामीले यो किसिमको समस्याहरू अलिकति एक दुईवटा समस्याहरू हाम्रो पार्टी सभापतिज्यूले भनिसकेको छ। यसमा कुनै किसिमको अब त्यो उसले उहाँले अब यदि कमी कमजोरी भएर छ भने सच्याउँछु भन्ने उहाँले प्रतिबद्धता गर्नु भइसकेको छ। यसमा सबै मिडिया साथीहरूले भनिसकेको छ, सुनिसकेका छन्, यसमा कुनै छैन। र हाम्रो साथीहरूलाई
र रविसँग बालेन र कुलमान मिलिसकेपछि जनताले रुचाएका तीन अनुहारहरू एक ठाउँमा आइसकेपछि पछिल्लो समयमा तपाईँहरूले एक किसिमको समानुपातिक र प्रत्यक्ष उम्मेदवारको मोटामोटी एउटा कन्सेप्ट तयार पारिसक्नु भएको थियो, तर दुईवटा व्यक्तिसँग फेरि पछि पार्टी मिलिसकेपछि, पार्टीको एकता भइसकेपछि तपाईँहरू ब्याक सरेर बालेन र कुलमानका मान्छेहरूलाई अगाडि सार्नुपर्ने स्थितिमा तपाईँहरूको के छ? आन्तरिक अलिकति समय लाग्ने हो कि विवाद हुने हो कि के छ? सिन्धुवासीहरूमा चाहिँ अझै पनि उम्मेदवारको अन्यल अझ थप बन्ने हो कि के बन्ने हो? एकतापछि झन् झन्झटमा लाग्या हो कि सजिलोमा लाग्या हो खास?
होइन, यो हाम्रो सिन्धुपाल्चोकमा त्यस्तो समस्या छैन। म सिन्धुपाल्चोकको जिल्ला उपसभापति भएको हुनाले रास्वपा सिन्धुपाल्चोकलाई स्थापना कालदेखि नै म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निलो क्रान्तिको योद्धा भएको हुनाले मैले यो विषयमा कुनै विवाद आउने दिने छैन।
यहाँहरू ढुक्क हुनुहोस्, चाहे हाम्रो प्रत्यक्षमा होस् चाहे अथवा हाम्रो समानुपातिकमा सिन्धुपाल्चोकबाट जाने बिचमा हाम्रो कुनै छैन। यहाँ एकदमै सक्षम साथीहरू उठ्नेछन् जो सिन्धुपाल्चोकको भूगोल, सिन्धुपाल्चोकको जनताको मन जित्न सक्ने साथीहरू यो आगामी चुनावमा हाम्रो उम्मेदवार हुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्।
भनेपछि झुक्किनु पर्दैन।